नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अन्तत आयो एकाएक निकै खुसीको खबर। अन्तत जीबी राईलाई मलेसियाबाट पक्राउ गर्दै गृहमन्त्री यसरी गरिँदैछ तयारी। आजै नेपाल ल्याउन सक्ने सम्भावना। सुदन गुरुङको धमाका, रवि लामिछानेलाई सफाई मिल्ने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज भएको 24 घण्टा नहुँदै आयो यस्तो खबर। सीमा तस्करी रोक्न गृहमन्त्रीको निर्देशन, भन्सार प्रणाली सुधार्न र दर पुनरावलोकन गर्न संसदहरूको सुझाव। जन्ती सवारी जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 14 जना घाइते। नेपाली काङ्ग्रेस इतर समूहको बैठक बस्दै पाथिभरादेखि 5 पोखरीसम्म राताम्य गुराँस बढ्दै पर्यटकीय आकर्षण। रासपा सचिवालय बैठक आज बस्दै लेबी लगायती विषयमा हुनेछ छलफल। संगठन विस्तार रासपाको आज सचिवालयको बैठक बस्दै के के विषयमा छलफल हुँदैछ त यसको पुरा जानकारी। सञ्चार मन्त्रीको प्रश्न, आइफोन दिने भ्रामक कथा कसको कल्पनामा निर्माण भएको थियो, यसको पुरा जानकारी। सल्यानमा जन्ती बोकेको गाडी दुर्घटना हुँदा 4 जनाको ज्यान गयो। बसन्त यामको धौलागिरी हिमाल आरोहण सुरु, पहिलो दिनमा नै 9 जनाद्वारा आरोहण। नेपाली काङ्ग्रेस विभाजनको जोखिम कायमै। भुटानी शरणार्थीको अग्नि परीक्षामा आर्जु सत्ताको आडमा लुकेको रहस्य एकाएक खुल्दै। आर्जु राणा देउवा र शेरबहादुर देउवालाई पक्राउ पुर्जी जारी भए पनि किन आउँदैनन् त नेपाल? देउवा पक्षले स्वीकार गर्यो सर्वोच्चको फैसला, कानुनी रूपमा टुङ्गियो विवाद। आजको मौसम तराई क्षेत्रमा तातो दिन, हिमाली र पहाडी भूभागमा केही ठाउँमा ठूलो वर्षाको सम्भावना। त्रिवीबाट लुटिएको प्राज्ञिक धरोहर। रासपा सचिवालयको बैठक बस्दै टेम्पोमा च्यापिएर मृत्यु भएका दुवै यात्रुको पहिचान खुल्यो। के रवि लामिछाने र बालेन्द्र शाहको खटपट परेकै हो त? किन फैलाइँदैछ अफवाह? एसपीपी र एमसीसी खारेज गर्न र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न दुर्गा परसाईको सरकारसँग आग्रह। नेपालका जेनजी युवालाई लक्षित गर्दै चीनको नयाँ युथ पायोनियर प्रोग्राम सुरु। र गृहमन्त्री सुदन गुरुङको कडा कदम। गृहमन्त्री सुदन गुरुङले धमाका मचाउँदै माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल लगायतका नेताको सम्पत्ति छानबिन गर्दै बालुवाटार जग्गा घोटाला काण्डमा फाइल खोल्ने। दर्शकबिन, अब भने पूरा समाचार। सूचना तथा सञ्चार प्रविधि मन्त्री विक्रम तिमिल्सिनाले सरकारका मन्त्रीहरूका लागि छुट्टै फोन उपलब्ध गराउने तयारी बारेको भ्रामक कथा कसरी कल्पना भयो भनेर कडा प्रश्न गरेका छन्। आइतबार वैशाख 6 गते सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेख्दै मन्त्री तिमिल्सिनाले यस्तो प्रश्न गरेका छन्। सरकारले हरेक मन्त्रीलाई आइफोन दिने लागेको भन्ने भ्रामक कथा कसको कल्पनामा निर्माण भयो, उनले प्रश्न गरेका छन्। उनले यस्ता विषय साझा गर्नुअघि यसको स्रोत र विश्वसनीयता सुनिश्चित गर्न आग्रह समेत गरेका छन्। साथीहरू, कुनै पनि यस्ता कुरा साझा गर्नुअघि यसको स्रोत र विश्वसनीयता सुनिश्चित गर्नुहोला, उनले लेखेका छन्। यो सरकार हरेक पल कसरी नागरिकलाई सुन्दर भविष्य दिन सकिन्छ भनेर लागेको छ। नागरिकको करको पैसाको दुरुपयोग गर्न होइन, जनताको हरेक रुपैयाँको मूल्य हामीले अनुभूत गरेका छौँ, उनले बताएका छन्। विभिन्न अफवाह फैलाउँदै मन्त्रीहरूलाई आइफोन बाँड्न लागेको कुराको भण्डाफोर भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताले यस्तो भ्रामक कुराहरू फैलाइरहेको र समाजमा अराजकता पैदा गरिरहेको पनि जिक्र गरिएको छ। सरकारले मन्त्रीहरूका लागि छुट्टै फोन उपलब्ध गराउने तयारीबारे हल्ला निराधार रहेको बताइएको छ। प्रधानमन्त्रीसँग संयोजनका लागि सिंहदरबारमा मन्त्रीहरूले छुट्टै छलफल गर्न सक्ने भएकाले छुट्टै फोन र नम्बरको प्रबन्धको हल्ला निराधार रहेको प्रधानमन्त्रीको सचिवालय तथा मन्त्रीहरूले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यालय समयमा मन्त्रीहरूसँग सिंहदरबारमै भेट भएकाले छुट्टै फोनको आवश्यकता नै नरहेको उनको राजनीतिक सल्लाहकार असीम शाहले बताएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पर्कका लागि विशेष फोन सेट वा नम्बर वितरण गर्ने दावी भ्रामक उनले बताएका छन्। सरकारका प्रवक्ता तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले छुट्टै गोप्य सञ्चार च्यानल बनाउने कुनै निर्णय नभएको जानकारी दिएका छन्। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धमा मुद्दा परेको सहकारी ठगी प्रकरणमा असली ठग जीबी राइ पक्राउ गरेर नेपाल ल्याउने तयारी गरिरहेको खुलासा भएको छ। रवि लामिछाने लगायतका विभिन्न व्यक्तिहरूलाई फसाएर विदेश भागेका जीबी राईलाई पक्राउ गरेर ल्याउने तयारी गरिरहेको विश्वस्त स्रोतले जानकारी दिएको छ। गृह मन्त्रालय स्रोतका अनुसार जीबी राइ कहाँ छन्, के गर्दैछन् भन्ने कुरा सम्पूर्ण रूपमा जानकारी आइसकेको र जीबी राईले तुरुन्तै पक्राउ गरेर ल्याउने कानुनी प्रक्रिया अगाडि बढाएको जिक्र गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको सचिवालयको बैठक बोलाएको छ। पार्टी सभापति रवि लामिछानेले बैठक दिउँसो 3:30 बजेका लागि केन्द्रीय कार्यालय घण्टीघर वनस्थलीमा बोलाएका छन्। बैठकमा जिल्ला अधिवेशन कार्यविधि 2083, बैंक खाता सञ्चालन, केन्द्रीय आयोग, सल्लाहकार परिषद, संघीय नेतृत्व मन्त्र विभागहरूको मनोनयनको विषयमा छलफल हुनेछ। यस्तै महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन लगायतका सम्बन्धमा विज्ञहरू योजना लगायत विविध विषयमा छलफल हुने रासपाका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्।
त्यस्तै सल्यानको बनगाड कुपिण्डे नगरपालिका 12 पुथाला स्थित भित्री सडक खण्डमा जन्ती सवार जीप दुर्घटना भएको छ। बनगाड कुपिण्डे 8 थाराबाट कालीमाटी लक्ष्मीपुरतर्फ विवाहको जन्ती लिएर जाँदै गरेको लु 1001 ज 0271 नम्बरको जीप अनियन्त्रित भई दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक देवराज भट्टराईका अनुसार मृत्यु हुनेहरूमा कुपिण्डे नगरपालिका 8 का 50 वर्षीय टोपबहादुर थापा, 50 वर्षकै ठगे घरती, 19 वर्षीय कर्णबहादुर पुन र 30 वर्षीय मनबहादुर थापाको रहेका छन्। दुर्घटनामा 14 जना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि सुर्खेतको मेहलकुना स्थित अस्पतालमा लगिएको छ। त्यस्तै हाल नेपालमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। त्यसको प्रभाव रहँदा कोशी प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने जानकारी आएको छ। जल तथा मौसम विज्ञान पूर्व अनुमान महाशाखाका अनुसार जारी मौसम बुलेटिनका अनुसार तराईको भूभागमा आंशिक बादल लाग्नेछ। कोशी प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी प्रदेशका हिमाली र पहाडी भूभागमा थोरै स्थानमा, साथै कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई साथै अन्य केही भूभागमा तातो दिन हुने सम्भावना रहेको बुलेटिनमा उल्लेख छ। देशको हिमाली भूभागमा साधारणतया बादल लाग्ने, पहाडी भूभागमा आंशिक बादल लाग्ने र तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। उता गृहमन्त्री सुदन गुरुङले मधेस र लुम्बिनी प्रदेशका सांसदहरूसँग सीमा क्षेत्रमा भइरहेको तस्करी नियन्त्रणबारे छलफल गरेका छन्। गृह मन्त्रालयमा भएको उक्त छलफलमा सांसदहरूले सीमा सुरक्षा बलियो बनाउन र भन्सार प्रणाली सुधार गर्न आवश्यकता रहेको बताएका छन्। उनीहरूले तस्करी रोक्न भन्सार दर पुनरावलोकन कडाइका साथ निगरानी र प्रभावकारी संयन्त्र विकास गर्न सुझाव दिएका छन्। सांसदहरूले सीमावर्ती क्षेत्रमा नागरिकलाई दैनिक उपभोग्य सामान ल्याउँदा निश्चित सीमाभित्र भन्सार छुट दिनुपर्ने र त्यसका लागि स्पष्ट नियम बनाउनु पर्ने माग गरेका छन्। त्यसैगरी किसानलाई आवश्यक पर्ने मलखाद र कृषि सामग्री ल्याउन भन्सार प्रक्रिया सहज बनाउनु पर्ने विषय उठाइएको छ। गृहमन्त्री गुरुङले उठेका सुझावहरूलाई गम्भीर रूपमा लिँदै गृह मन्त्रालयसँग सम्बन्धित विषय तुरन्त कार्यान्वयन गर्ने र अन्य विषयको अन्तर्गत अर्थ मन्त्रालयसँग सहकार्य गरेर समाधान खोज्ने बताएका छन्। छलफलमा मधेस र लुम्बिनी प्रदेशका प्रतिनिधि सभा सदस्यहरूको सहभागिता रहेको जिक्र गरिएको छ। भुटानी शरणार्थीको अग्नि परीक्षामा आर्जु राणा देउवा देखिएकी छन्। सत्ताको आडमा लुकेको रहस्य अब छताछुल्ल हुने सम्भावना देखिएको छ। लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचेन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ लगाते तत्कालीन माओवादी नेतृत्वको सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुनछेक बस मार्फत झालाई थुनामा पठाइएको थियो र आर्जुलाई जोगाइएको थियो। झाको कनेक्सन राजनीतिक उच्च तहको अर्थात् सोझै आर्जु राणासम्म पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आर्जु पक्राउ पर्नबाट जोगिएकी थिइन्। प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले बताएको छ। प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्डको सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएकी थिइन्। त्यस लगत्तै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटानी शरणार्थी प्रकरणमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल पनि मुथिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। उता काङ्ग्रेस नेतृत्वमा बनेको प्रदेश सरकारलाई प्रभावकारी बनाउने र काङ्ग्रेसको नेतृत्व गरेको प्रदेश मन्त्री परिषदको संख्या घटाउने लगायतका विषयमा छलफल हुने काङ्ग्रेस स्रोतले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसको सात प्रदेशका सभापति, मुख्यमन्त्री र प्रदेश संसदीय दलका नेताहरूलाई छलफलका लागि केन्द्रीय कार्यालय बोलाइएको छ। सानेपामा दिउँसो 1 बजे हुने छलफल प्रदेश मन्त्रालय घटाउने बारे केन्द्रित हुने एक नेताले जानकारी दिए। काङ्ग्रेस नेतृत्वमा बनेको प्रदेश सरकारलाई प्रभावकारी बनाउने र काङ्ग्रेसले नेतृत्व गरेको प्रदेश मन्त्री परिषदको संख्या घटाउने लगायतका विषयमा छलफल हुने स्रोतले जानकारी दिएको छ। काङ्ग्रेसले मधेस, बागमती, गण्डकी, सुदूरपश्चिम गरी चारवटा प्रदेशको सरकारको नेतृत्व गरेको छ। प्रदेश मन्त्री परिषदको आकार 5 देखि 7 कायम गर्ने विषयमा काङ्ग्रेसभित्र छलफल चल्दै आएको जिक्र गरिएको छ। काङ्ग्रेसले उपसभापति विश्वप्रकाश शर्मालाई प्रदेश र स्थानीय तहको सरकारको कार्य प्रभावकारी बनाउन केन्द्रबाट संयोजन गर्न जिम्मेवारी दिएको जिक्र गरिएको छ। त्यस्तै नेकपा एमालेको विशेष महाधिवेशन पक्षमा वकालत गरिरहेका युवाहरूले पार्टीभित्र रूपान्तरणको प्रयासलाई ओझेल पार्न कम्युनिस्ट एकताको बहस चलाइएको टिप्पणी गरेका छन्। केही समय अगाडिदेखि एमाले विशेष महाधिवेशनका लागि आवाज उठाइरहेको 10 युवा नेताले शनिबार एक वक्तव्य जारी गर्दै पार्टीभित्रको रूपान्तरण र पूर्व पुनर्गठनको अभियानलाई तेजता बहसले ओझेलमा नपार्ने पनि बताएका छन्। नेतृत्वले गरेको गल्ती कमजोरीलाई ढाकछोप गर्न र मूल एजेन्डाबाट ध्यान मोड्नका लागि जुन प्रकारको बेमौसमी कम्युनिस्ट एकताको बहस चलाइएको छ, वक्तव्यमा भनिएको छ।
यसले पार्टीलाई अझ रक्षात्मक बनाउने निश्चित छ। यस्तो प्रयासले पार्टीभित्र विद्यमान मूल समस्याहरूलाई ओझेलमा पार्ने, कार्यशैलीगत र संगठनात्मक कमजोरीहरूलाई समाधान नगर्ने स्पष्ट नै छ, उनले बताएका छन्। पार्टीले फागुन 21 गतेको निर्वाचनमा बेहोरेको हार केवल प्राविधिक पराजय मात्र नभई पार्टीको विद्यमान नीति, कार्यशैली र नेतृत्वमाथि जनताले गरेको गम्भीर अविश्वास र प्रश्न रहेको उनीहरूले भनेका छन्। यति बेला आम कार्यकर्ता र युवा पार्टी पंक्तिले पार्टीको समग्र रूपान्तरण, पुनर्गठन र पुनर्जागरणको अपेक्षा गरिरहेको वक्तव्यमा भनेका छन्। हामी कुनै पनि प्रकारको असामयिक र दुराशयपूर्ण पार्टी एकीकरणको प्रयासप्रति असहमति व्यक्त गर्दै यस्ता गतिविधिको कडा शब्दमा विरोध गर्दछौँ, वक्तव्यमा भनिएको छ। हाम्रो पार्टी नेतृत्वलाई रूपान्तरण, पुनर्गठन र पुनर्जागरणको मार्गलाई गम्भीरतापूर्वक लिन र केन्द्रीय कमिटी मार्फत त्यसलाई यथाशीघ्र सम्बोधन गर्ने गरी अगाडि बढ्न जोरदार माग गर्दछौँ, उनीहरूले बताएका छन्। वैधानिक ढङ्गले पार्टीलाई समय अनुकूल रूपान्तरण, पुनर्गठन र पुनर्जन्म गर्न हाम्रो अभियान निरन्तरता दिन उनीहरूले माग गरेको जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टी सचिवालयको बैठक बोलाएका छन्। आइतबार दिउँसो 3:30 बजे पार्टी केन्द्रीय कार्यालय घन्टीघर वनस्थलीमा बैठक बस्ने बोलाइएको हो। रासपाका प्रवक्ता मनिष झाका अनुसार बैठकमा जिल्ला अधिवेशन कार्यविधि 2083, केन्द्रीय आयोग सल्लाहकार परिषद, संघीय नेतृत्व मञ्च र विभागहरूको मनोनयनको विषयमा छलफल हुने जनाइएको छ। यस्तै महाधिवेशन कार्यशैली मस्यौदा समिति गठन लगायतको सम्बन्धमा पनि बैठकमा छलफल हुने झाले जानकारी दिएका छन्। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज भएका छन्। अध्यक्ष केपी ओली शनिबार साँझ अस्पतालबाट डिस्चार्ज भएका छन्। जेनजी आन्दोलन जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै सरकारले उनलाई चैत्र 14 गते पक्राउ गरेको थियो। पक्राउ परेसँगै उनले स्वास्थ्य अवस्थाका कारणले महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। ओलीले अस्पतालबाट अदालतलाई भर्चुअल माध्यमबाट बयान दिएका थिए। सर्वोच्चको परमादेश अनुसार उनी चैत्र 26 गते हाजिरी जमानीमा रिहा भएका थिए, तर पित्तथैलीको शल्यक्रिया गर्नुपर्ने भएकाले उनी अस्पतालमै बसेका थिए। चैत्र 30 गते ओलीको पित्तको पत्थरी सम्बन्धी शल्यक्रिया भएको थियो। स्वास्थ्य सुधार भएपछि ओलीलाई डिस्चार्ज गरिएको उनको सचिवालयले जनाएको छ। उता राष्ट्रिय जेनजी नागरिक अभियान नेपालले नेपाल आयल निगम र सरकारलाई 24 घण्टे अल्टिमेटम दिएको छ। शनिबार राजधानीमा पत्रकार सम्मेलन गरी पेट्रोलियम पदार्थमा भएको चरम मूल्य वृद्धिलाई नघटाए आयल निगमलाई घेर्ने चेतावनी दिएको छ। राष्ट्रिय जेनजी नागरिक अभियानका संयोजक सुनिल सिंहले पेट्रोलियम पदार्थको मूल्य 24 घण्टाभित्र समायोजन नगरे आयल निगम घेराउ गर्ने चेतावनी दिएका छन्। जनतालाई पुरानाहरूको जन्जालबाट मुक्त गर्छु भन्ने नयाँहरूले जनतालाई महँगीको भारले थिच्ने दुई तिहाईको उपहार यही हो, सिंहले प्रश्न गरेका छन्। यदि सरकारले जनताको आवाज सुनेन भने आयल निगमको अस्तित्व समाप्त गर्ने सङ्घर्ष गर्नेछौँ, सिंहले चेतावनी दिएका छन्। सहसंयोजक अजय सोडारीले छिमेकी देशहरूमा पेट्रोलियम पदार्थको मूल्य यथावत भए पनि नेपाल अत्याधिक मूल्य वृद्धि गरिएको प्रति आपत्ति जनाएका छन्। छिमेकी भारतमा पेट्रोलको मूल्य 95 रुपैयाँ हुँदा नेपालमा 229 हुनु लाजमर्दो विषय सोडारीले भनेका छन्। 50% कर छुट भनेर जनतामाथि महँगो थोपारिएको आरोप लगाउँदै सोडारीले भने कर छुटको नाटक गर्ने सरकार र आयल निगमलाई घेराउ गर्न नपरोस्, दुई तिहाईको सरकारले जनतालाई न्याय देलान् भन्ने अपेक्षाका बीच पेट्रोलियम पदार्थमा अस्वाभाविक मूल्य वृद्धि गरेको बताउँदै सोडारीले भने पेट्रोलियमको प्रति लिटर 157बाट 219 गएको र डिजेल मट्टीतेल 142बाट 237 पुर्याएर सरकारले आफ्नो शक्ति देखाइसकेको पनि आरोप लगाएका छन्। सरकारले जनविरोधी कार्यक्रमहरू व्यापक विरोध गर्नुका सट्टा सबै मौन रहेको प्रति रोष प्रकट गर्दै सोडारी भन्छन्, महँगी बढेको बढेछ, मानवीय सरकार र जनताको लागि मौन अवधि हो, यस्तो हुँदा पनि सबै चुपचाप छन्, उनले बताएका छन्। त्यस्तै परराष्ट्र र कूटनीतिक खलबलिँदै गएको कालापानी लिपुलेखको भूमि अरू देशले नै प्रयोग गर्न लागिरहेको भन्दै चुपचाप रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्।